एक्कासी आवाज आयो घडाङ र गुडुङ, मान्छे हुने बेला म नि बिउजिएँ त्यतिखेर।
ए, बिउजिनु भयो।
हजुर।
एकैचोटि खोलाको किनार छेउमा पुग्नु होइन, मध्यरातमा।
हजुर। रातमा हजुर।
त्यतिखेर अवस्था के, तपाईँ बेहोसमा हुनुहुन्थ्यो कि नर्मल?
हजुर। म जस हो बेहोस जस्तै थिएँ।
बेहोस जस्तै हुनुहुन्थ्यो, केही थाहा पाउनु भएन त्यतिखेर?
हजुर। त्यस्तै केही थाहा भएन।
कतिखेरतिर आयो होला त उद्धार गर्ने टोलीहरू?
उद्धारकर्मी टोलीहरू अब तपाईँको आधी घन्टा 45 मिनटपछि सेनाहरू पुलिसहरू आउनुभयो, ट्राफिकहरू। अनि 4:30-5 बजीतिर बोटिङमा ल्याएर तल चरौदी निकालेर म काठमाडौँ लिएर आयो।
साँझ खबर एचडी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। पक्कै पनि दर्शक महानुभावहरू निकै दुःखको घडीमा छौँ। धादिङमा हिजो भएको दुर्घटनामा बस पोखराबाट काठमाडौँ जाँदै गरेको बस दुर्घटनामा 19जनाको निधन भएको छ भने 25जना घाइते भएका छन्। घाइतेमध्ये अहिले काठमाडौँको नेपाल नेसनल हस्पिटलमा 10जनालाई ल्याएको थियो। यहाँको अवस्था के छ, बिरामीको अवस्था के छ र यहाँका सम्पूर्ण अवस्थाहरू के छन्, को को आए भेट्नलाई, यहाँका औषधि उपचार के भइरहेछ र अन्य गाडी चालक सहचालक कोहरूको आफन्तहरू अथवा समितिहरूको आछ कि आएको छैन, बिरामीहरूलाई हेर्ने के के गरिरहेका छ, समग्र अवस्थामा रिपोर्टिङ गर्नको लागि म अहिले काठमाडौँको नेपाल नेसनल हस्पिटलमा आएको छु। 10जना चाहिँ यहाँ काठमाडौँको नेपाल नेसनल हस्पिटलमा ल्याउनु भएको थियो। सँगसँगै गाडीको सहचालक पनि प्रदीपजी पनि यहीँ हुनुहुँदो रहेछ र उहाँको अवस्था के छ र अन्य विविध अवस्था के थियो, गाडीको अवस्था के थियो, समग्र विषयमा रहेको छोटो कुराकानी गर्न चाहन्छु। हजुरको नाम चाहिँ?
हजुर, प्रतीक पौडेल, लेखनाथ कास्की पोखरा।
हजुर घर चाहिँ पोखरा हुनुहुन्छ। कति वर्ष पुग्नुभयो?
म 35।
35 वर्ष पुग्नुभयो। अनि हिजोको अवस्था के थाहा पाउनुहुन्छ कि?
त्यस्तो त केही भएन, तपाईँको गाडी एक्कासी तल खसेपछि गडाङ गुडुङ आवाज आएपछि बल्ल थाहा भयो।
भनेपछि हजुर चाहिँ कुन सिटमा हुनुहुन्थ्यो?
म पछाडि थिएँ, ढोका थिम थिएँ।
ए, पछाडि हुनुहुन्थ्यो।
हजुर, ढोका थिएँ।
अनि यो पोखराबाट कति बजी हिँडेको थियो लगभग?
7:30 बजे हामी लेक साइडबाट।
7:30 बजीबाट।
हजुर।
त्यसपछि खाना कहाँ खानुभयो?
खाना हामीले मुगलिनमा।
मुगलिनमा आएर खाइयो।
हजुर।
त्यतिखेर कति बजेको थियो होला थाहा छ?
मुगलिनमा त्यो तपाईँको 12 त्यस्तै आसपास भएको थियो।
12 बजी है।
हजुर।
अनि त्यसमा त्यतिखेर कोही मान्छेहरू चढाएको थियो र?
छैन, त्यस्तो बाटोबाट पिकअप पनि हुँदैन।
चढाएको छैन।
हाम्रो जति बुकिङ हुन्छ त्यही मात्र लिएर हिँडिन्छ। त्यो भएर खासै
कति भयो त्यो गाडीमा हिँड्नुभयो हजुर चाहिँ?
म भयो 2-3 महिना भयो।
3 महिना जति भयो। अनि हाम्रो गुरुजी नि कति भयो?
गुरु भयो 2 महिना जति।
2 महिना जति।
हजुर।
ए, अनि थाहा पाउनुभयो गुरुजीहरूको, तपाईँ साउजीहरूको थाहा?
हजुर, उहाँहरूको।
अनि त्यो ठ्याक्कै घटना हुँदा कति बजेको थियो होला याद छ हजुरलाई? कि निदाउनु भएको थियो कि तपाईँ?
तपाईँको म तल गएर बिउजेको थिएँ।
भनेपछि
यस 1, 1:15, 1:30को आसपास।
8:30 बजी। भनेपछि हजुर त्यो घटना घटेर तल पुगिसकेपछि थाहा पाउनुभयो?
हजुर। एक्कासी आवाज आयो घडाङ र गुडुङ, मान्छे हुने बेला म नि बिउजिएँ त्यतिखेर।
ए, बिउजिनु भयो।
हजुर।
एकैचोटि खोलाको किनार छेउमा पुग्नु होइन, मध्यरातमा।
हजुर। रातमा हजुर।
त्यतिखेर अवस्था के, तपाईँ बेहोसमा हुनुहुन्थ्यो कि नर्मल?
हजुर। म जस हो बेहोस जस्तै थिएँ।
बेहोस जस्तै हुनुहुन्थ्यो, केही थाहा पाउनु भएन त्यतिखेर?
हजुर। त्यस्तै केही थाहा भएन।
कतिखेरतिर आयो होला त उद्धार गर्ने टोलीहरू?
उद्धारकर्मी टोलीहरू अब तपाईँको आधी घन्टा 45 मिनटपछि सेनाहरू पुलिसहरू आउनुभयो, ट्राफिकहरू। अनि 4:30-5 बजीतिर बोटिङमा ल्याएर तल चरौदी निकालेर म काठमाडौँ लिएर आयो।
त्यहाँ हेरिरहँदाखेरि तपाईँ बिचमा पनि थियो होइन मान्छेहरू?
हजुर।
त्यो के लाग्छ उद्धारमा ढिलो भयो जस्तो लाग्छ?
हजुर, उद्धारमा अलिकति ढिलै भयो, अलिकति छिटो भयो भए त्यस्तो हुन्थेन होला सबैलाई।
त्यो भनेपछि अब निदा भनेपछि तपाईँले गाडीको स्पिडको कुरै थाहै पाउनु भएन, कति स्पिड थियो कि स्लो थियो कि होइन, फेरि उकालो थियो त्यो।
हजुर। उकालो थियो, खासै स्पिड हुने ठाउँ पनि थिएन। अब कसरी खस्यो
के गुरुजी निदा भन्ने जस्तो कुरा गर्दा त्यस्तो होला त?
त्यस्तो नहोला। तपाईँको खाना खाएर हिँडेको खासै समय भएको थिएन, त्यति छिटो निदाउने बेला पनि भएको थिएन भनौँ न।
भएको थिएन।
निदाउने नै भए तपाईँको गल्छी अलि माथि गएपछि निन्द्रा लाग्थ्यो,
त्यही पनि निदा लाग्यो भने रोक्थ्यो होला नि गुरुजी।
रोक्थ्यो, अब चिया खान रोक्छ नि त।
हो, चिया खान रोक्छ।
हजुर।
के लाग्छ त अब यस्तो हजुर यो अवस्था हुनुहुन्छ, डक्टरले के भनिरहनु भएको छ हजुरको यहाँ स्वास्थ्य अवस्था?
स्वास्थ्य अब हुन्छ उपचार।
हिजो कतिखेर आइपुग्यो यहाँ चाहिँ?
म यहाँ आउँदा त्यही तपाईँको 9 बजे, 8:30।
8:30 बजी आइपुग्नु भयो।
हजुर।
उता हाइवेमा कतै चेक गरेर आउनुभयो कि सिधै
हाइवेमा तपाईँको मलेखुमा चेक गरायो।
राजमार्गमा चेक गर्नुभयो?
हजुर। त्यसपछि यता रिफर गर्यो।
हजुर, एम्बुलेन्समा कतिजना थियो हजुरकोमा चाहिँ?
2जना।
दुईजना आउनुभयो।
हजुर।
ए, अनि हजुरको आफन्तहरू सबैजना हिजै आइपुग्नुभयो?
हजुर, हिजो बेलुकासम्म आइपुग्नु भयो।
अनि हजुरको यातायात समितिको कोही मान्छे आयो
हजुर, समितिबाट नि मान्छेहरू आउनुभएको थियो।
अनि भेट्नुभयो, के भन्नुभएको छ उहाँले?
हजुर। मान्छेहरूलाई
होइन, यातायातको मान्छेले हजुरलाई के भन्नुभयो, अन्य मान्छेलाई?
ए होइन, उपचार के कसो छ, उपचार गर यताउता भन्नुभयो।
के लाग्छ त्यो ठाउँ त्यस्तो डेन्जर ठाउँ हो र?
त्यस्तो होइन कि
गुरुजीले के कुरा गर्थ्यो पहिला पहिला त्यस्तै यस्तो केही थिएन है, अचानक त्यस्तो भयो।
त्यस्तो के अचानक भएको घटना हो।
उद्धार हजुरहरूलाई उद्धार गर्ने त्यहाँ मैले दुई तिनजना मान्छेहरूलाई भेटेँ होइन, त्यहाँ बोट चलाउने हाम्रो अरुण थपली आउँदो रहेछ, अनि
उहाँहरू आउनुभयो, धेरै सहयोग गर्नुभएको थियो उहाँहरूले।
उहाँहरूलाई भेट हो त्यहाँ बेनीघाटका धेरै सरहरू
प्रहरीहरू ट्राफिकहरूभन्दा पहिला उहाँहरू आउनुभएको, उहाँहरू आएर धेरै सहयोग गर्नुभएको थियो।
उहाँहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद उहाँहरूलाई, त्यत्तिको ठाउँमा त्यस्तो ठाउँमा आएर त्यत्तिको गरिदिनु भयो उहाँहरूले, धेरै धन्यवाद उहाँहरूलाई।
ल हुन्छ, हस्, धन्यवाद हजुरलाई, शीघ्र स्वास्थ्य लाभको कामना है। ल राम्रोसँग केयर गर्नुहोला है। ल हस्, धन्यवाद।